Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ मुमाराम खनालसँग। उहाँसँग आजको अङ्कमा हामी नेपाली राजनीतिको यो अस्रल्लपनको बारेमा चर्चा गर्नेछौँ। धेरै मानिसले भने साना राजनीतिक दलहरू मिलेर अथवा धेरै दल मिलेर सरकार बन्दाखेरि त्यसले परिणाम दिँदो रहेनछ भनेर। अहिले हामीसँग मजबुत सरकार छ, मजबुत गठबन्धन छ, त फेरि परिणाम किन दिएन? हरेक हप्ता प्रधानमन्त्री यो सरकार ढल्दैन भनेर किन भनिराख्नु भएको छ? यो बडा ठुलो प्रश्न बनिराखेको छ। अनि यही सरकारले हामी संविधानको संशोधन गर्छौँ भनेर एउटा 7 बुँदे सहमति गरेर निर्माण गर्यो। अनि प्रधानमन्त्री भन्दै हुनुहुन्छ 87 सालमा मात्रै संविधानको संशोधन भनेर। यही सरकार संसदको अधिवेशन आह्वान गर्छ, अलि अगाडि अध्यादेश ल्याउँछ। त यो जुन खालको वातावरणहरू नेपालमा बनिराखेको छ, यहाँनिर नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई हामीलाई कसैले पनि चुनौती दिन सक्ने स्थिति नै छैन भन्ने कुराले काम गरेको हो, यो एउटा ठुलो प्रश्न बनिराखेको छ। अनि केही विपक्षी राजनीतिक दलहरूको जोड घटाउ छ जो भनिराखेका छन् कि सरकार अधिनायकवादी शैलीमा चल्यो भनेर। मूलत चर्चा गर्दाखेरि बुँदा बुँदामा चर्चा थुप्रै हुन्छ, तर मूलमा सारमा चर्चा गर्दाखेरि परिणाम किन दिन सकिरहेको छैन हाम्रो राजनीतिले भन्ने आजको मूल सवाल बनेको छ र यो सवालमा केन्द्रित भएर आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो मूल सवाल चाहिँ हाम्रो राजनीतिले किन परिणाम दिएन भन्ने छ। यसमा धेरै विचारहरू तपाईँहरूले पनि प्रकट गर्नुभएको छ, धेरै हाम्रा दर्शकहरू पनि सुनिसक्नु भएको छ। धेरैको मत के थियो भने जब साना राजनीतिक दलहरू मिल्छन् बार्गेनिङ बढी हुन्छ, सरकार अल्पमतमा पर्छ, अनि त्यसपछि त्यसले परिणाम दिँदो रहन्छ, अस्थिरता ल्याउँदो रहेछ भनेर। अहिले मजबुत सरकार हुँदाखेरि चाहिँ किन परिणाम दिन सकेन त फेरि?
तपाईँको प्रश्नमा चाहिँ खास गरेर राजनीतिक दलहरूको र दलहरूले सरकार बनाउन बित्तिकै परिणाममा केलाई मान्ने भन्ने हो। एउटा परिणाम त दिइराखेको छ, नेताहरूलाई राजनीतिले राम्रो परिणाम दिएको छ, उनीहरूलाई व्यक्तिगत रूपमा चाहिँ फाइदा भएको छ, होइन? उनीहरू धेरैजना आफ्ना पार्टीका मान्छेलाई उनीहरूले मन्त्री बनाउन पाएका छन्। परिणाम भनेको सेवा प्रवाहसँग जोडियो, विकाससँग जोडियो, आर्थिक समृद्धिसँग जोडियो, रोजगारीसँग जोडियो, त्यो चाहिँ भएन, होइन? मूलत त्यो कुरा चाहिँ सरकार चाहिँ स्थिर हुनु, धेरै पार्टी मिलेर सरकार बनाउनु अथवा एउटै पार्टीले सरकार बनाउनु अथवा दुईटा पार्टी मिलेर सरकार बनाउनुसँग यसको सरोकार हुँदैन। पहिलो कुरा त यस हो
ए परिणामसँग चाहिँ कतिवटा पार्टी मिलेर सरकार
चाहिँ हुँदैन, किनभने त्यसले चिन्दैन कि। जस्तै संविधानमा जुन सरकार बनाउँछ त्यो बहुमत जुटाएर नै सरकार बनाउँछ। तपाईँले चाहिँ वैधानिक रूपमा हेर्नुभयो भने जुनसुकै सरकार बनाउँदाखेरि पनि एउटै प्रक्रिया हो। हाम्रो संविधानले जुन जुन प्रावधानहरू छ, चाहे त्यो कुनै पनि धाराबाट प्रधानमन्त्री जुन पाँचवटा टाइपका सरकारको जुन कल्पना गरेको छ संविधानले, त्यो सरकार जुनसुकै तरिकाले बने पनि त्यो सरकार जब बन्छ त्यो सरकार चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्रीको विशेष अधिकार भएको जुन चाहिँ हाम्रो पार्लियामेन्ट्री सिस्टम हो, होइन?
भनेर 76लाई
यसले चाहिँ जुनसुकै तरिकाले सरकार बने पनि त्यसले फरक पार्ने त होइन। तर यहाँ समस्या के भयो भन्नुहुन्छ भने हाम्रो चाहिँ हामीले संविधानमा एउटा कुरा लेखेका छैनौँ, नलेखे पनि हामीले बुझेको कुरा के हो भने हाम्रो चाहिँ मूलत हाम्रो व्यवस्था चाहिँ पार्लियामेन्ट्री सुप्रिमेसी भनेको व्यवस्था अथवा हाम्रो चाहिँ पार्लियामेन्ट नै, हाम्रो संसद नै, संसदको सर्वोच्चता भएको हाम्रो व्यवस्था हो। संसदको सर्वोच्चतामा के हुन्छ भन्नुहुन्छ भने संसदीय अङ्कगणित त जसले पनि मिलाउनु पर्ने हुन्छ सरकार बनाउँदा, होइन? उसले विश्वासको मत प्राप्त गर्नु नै पर्छ। भन्दाखेरि हाम्रा परिणामसँग चाहिँ सरकारको चाहिँ राजनीतिक अस्थिरताको कारण हाम्रा नेता हुन्, दुई तिनजना नेताहरू हुन् कि उनीहरूका कारणले यो अस्थिरता भएको। त्यसैले सरकारको स्थिरतालाई नै यदि तपाईँले चाहिँ राजनीतिक परिणामको अर्थमा ग्रहण गर्नुभयो भने पनि यद्यपि त्यो होइन, होइन? परिणाम भनेको अर्कै कुरा हो। त्यो परिणाम चाहिँ कसले ल्याउँछ त भन्दाखेरि एकदमै भिजनरी नेताले। तर नेता मात्रै भिजनरी भएर हुँदैन, फेरि हाम्रो चाहिँ जुन कर्मचारी तन्त्र छ अथवा चाहिँ ब्युरोक्रेसी छ, होइन?
ब्युरोक्रेसी
अथवा ब्युरोक्रेसी मात्रै पनि छैन, थुप्रा हाम्रा यस्ता संस्थाहरू छन् जहाँ चाहिँ राजनीतिक नियुक्ति हुन्छ, जहाँको चाहिँ जिएमहरू हुन्छन्, होइन?
राजनीतिबाट चाहिँ उनीहरूले नियुक्ति पाउँछन्, कैयौँ राजदूतहरू हुन्छन्, अरू चाहिँ तमाम चाहिँ संवैधानिक निकायहरू छन् होइन। यस्ता खालका सम्पूर्ण चाहिँ जुन एजेन्सीहरू छन् हाम्रो सरकारका, त्यसमा चाहिँ त्यो टेक्नोक्राट जुन हुन्छ त्यो सक्षम नभइकन, ब्युरोक्रेसी सक्षम नभइकन, त्यो भनेको त्यसले चाहिँ बल्ल परिणाम ल्याउने हो। त्यो परिणाम ल्याउनको लागि राजनीतिक दल त बाधा नबन्ने हो कि तपाईँले चाहिँ परिणाम ल्याउनको लागि यसले चाहिँ परिणाम ल्याउने भनेको राजनीतिक दलले कतै पनि इन्टरफेयर नगर्ने र उसले चाहिँ एउटा चाहिँ ड्रिम, एउटा चाहिँ सपना चाहिँ उसले देख्नुपर्छ हो। उसले चाहिँ एउटा राजनीतिक सपना देखेको हुन्छ कि मुलुकलाई यहाँ लगाउने, त्यो लग्नका लागि जुन काम गर्ने संस्थाहरू हुन् त्यो हाम्रो छैन, त्यसलाई चाहिँ नेताले जहिले पनि भत्काउँछ। परिणाम नआएको यो कारणले हो।
अघिल्लो तपाईँको बुँदा जुन थियो नि, अस्थिरता ल्याउने चाहिँ हामीसँग दुई तिनवटा नेता छन् भनेर, दुई तिनवटा नेताको चाहिँ नि दुई तिनवटा ठुला दल र ठुला दलका नेताहरूको चाहिँ उहाँहरूको भनाइ चाहिँ के छ भने यो साना दलहरूको कारणले चाहिँ अस्थिरता आयो, जसले गर्दा
हो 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 साना दलले कहिले पनि गरेको छैन अस्थिरता। साना दलले जो चाहिँ होइन, पहिलो, दोस्रो र तेस्रो दलले हो। बरु सानो दलले अस्थिरता बनाएको माओवादीले हो, जो कि तेस्रो नम्बरको दलले जहिले पनि त्यो जादुई सङ्ख्या भन्यो त्यसले चाहिँ केही समय डिस्टर्ब गरे हो होइन, जसका कारणले चाहिँ त्यो अस्थिरता त अन्त्य भयो नि त। तर अस्थिरता भए पनि तपाईँले परिणामको जुन कुरा गर्नुभयो त्यो परिणाम एउटा थायी परिणाम मात्रै त होइन नि त होइन। एउटा थायी सरकार थायी हुनु नहुनुले त्यो फरकै पर्दैन कि।
ए परिणाममा त्यस्तो कुनै
हाम्रो चाहिँ संस्थागत चरित्र नभएको भएर यस्तो भएको हो कि हाम्रो संस्थाहरूले चाहिँ स्वाभाविक रूपले काम गरिदिएको भए काम गर्न चाहिँ पहिलो कुरा त त्यसलाई संस्थागत काम गर्न नदिने, त्यसलाई चाहिँ राजनीतिले जहिले पनि चाहिँ अब एउटा मन्त्री आउनु बित्तिकै सबै चाहिँ सचिवहरू सरुवा आउन थाल्छन् होइन, आफू अनुकूलका मान्छेहरू ल्याउने अनि आफू प्रतिकूलका मान्छे फाल्ने, आफू अनुकूलका ल्याउन किन पर्छ?
ए तपाईँको एउटा भनाइ चाहिँ मलाई इन्ट्रेस्टिङ के लाग्यो मलाई अहिलेको बुँदामा भने, चाहे साना दल मिलेर बनुन् चाहे ठुला दल मिलेर बनुन्, बहुमत भएपछि मात्रै सरकार बन्दछ।
हो मात्रै सरकार बन्ने हो। प्रधानमन्त्रीको अधिकार उही नै हो, तपाईँले चाहिँ ठुलो दलको भनेर बढी अधिकार त छैन।
सानो दल भए पनि
त्यस हुनाले प्रधानमन्त्रीको विशेष अधिकार भएको चाहिँ ठाउँमा हाम्रो जुन संवैधानिक व्यवस्था छ त्यसमा चाहिँ बरु जस्तो भए पनि प्रधानमन्त्री बन्न जुन लालायित हुन्छन् साना दलका नेताहरू, त्यो चाहिँ हुनु हुँदैन। किनकि त्यसले चाहिँ थुप्रै प्रधानमन्त्रीले चाहिँ चाहने, यहाँका प्रधानमन्त्रीको त के सपना छ र होइन, केही पैसा कमाउने सपना बाहेक धेरै सपना छैन। त्यस हुनाले त्यो सपना नभएकालाई त त्यो जो जाँदा पनि भयो। तर यसको आदर्शको, व्यवस्थाको आदर्शको कुरा गर्नुहुन्छ भने त्यसै कारणले सानो दलको मान्छे प्रधानमन्त्री हुन रुचि राख्दैन, किनकि उसको विशेष अधिकारलाई अरू ठुला दलहरूको दबावले कुण्ठित गर्छ। त्यस हुनाले मेरो सपना पुरा गर्न पाउँदैन भने म प्रधानमन्त्री हुनु हुँदैन भन्ने चाहिँ व्यवस्थाले चाहिँ चाहेको व्यवस्थाको, यो व्यवस्थाको आदर्श हो होइन। जो पार्लियामेन्ट्री सुप्रिमेसीको हामीले कुरा गऱ्यौँ, प्रधानमन्त्रीको विशेष अधिकारको कुरा अझ कङ्क्रिट गर्दा होइन। अब पार्लियामेन्ट्री सुप्रिमेसी भनेको पनि ठुला दलको त्यो पार्लियामेन्टलाई चाहिँ प्रमुख चाहिँ हाम्रो कानुन बनाउने ठाउँ चाहिँ जहाँ हो त्यसैकै सुप्रिमेसी हो हाम्रो व्यवस्थाले चाहेको होइन। कैयौँमा कन्स्टिट्युसनल सुप्रिमेसी हुन्छ, जस्तै अमेरिका जस्तो देशहरूमा चाहिँ बढी कन्स्टिट्युसनल सुप्रिमेसीबाट त्यसले काम गर्छ बढी होइन। त्यो पनि धेरै अब संसारभरिकै लोकतन्त्रहरूमा त्यस्ता प्रश्नहरू त अमेरिकाको त्यो कन्स्टिट्युसनल सुप्रिमेसीमा पनि धेरै समस्याहरू आए होइन। हामी कहाँ त झन् पार्लियामेन्ट्री सुप्रिमेसी हो कि होइन, यो अदालतको चाहिँ जुडिसियरीको सुप्रिमेसी देखिन्छ होइन। अदालतले फलानालाई प्रधानमन्त्री बनाऊ भन्छ हेर्नुहोस् होइन, फलानु सरकार नबनाऊ, फलानु पार्टी नजोड,
यो धारा मात्रै तोक्दैन, उसले व्यक्ति नै तोकिदिन्छ उसले।
त्यही त त्यो हामीले गरे हो र, त्यो त हामीले त भनेको त छैन त्यस्तो कुरा त होइन। तर हेर्दाखेरि तपाईँ एकदम प्र्याक्टिसमा हेर्नुभयो भने अहिले चाहिँ हामीले चाहिँ एकदम अब हाम्रो संविधानको व्याख्या पनि अदालतले गर्ने हो
आज चाहिँ मान्छेले खोजिरहेको, अब जस्तो तपाईँ त यति धेरै अन्तर्क्रिया गर्नुहुन्छ, यति धेरै ठाउँहरूमा घुम्नुहुन्छ, मान्छेले खोजिरहेको आजको चाहिँ नि एउटा परिणाम आएन, विकास भएन, समृद्धि भएन, यति नै भन्छ नि होइन। साँच्चीकै हाम्रो मान्छेहरूले खोजेको विकास भएन, परिणाम आएन, नेताहरू चाहिँ सुसंस्कृत भएनन् भन्ने नै खोजेको हुन् कि उनीहरू पनि भन्छन् एउटा गर्छन् अर्कै?
होइन। त्यो त परिणाम भने त्यो त हेर्नुहोस् यो के हुन्छ भने राजनीतिक वृत्तलाई बढी आलोचना हुन्छ जहाँ पनि संसारमै। राजनीतिक वृत्तलाई आलोचना किन हुन्छ भने त्यो राजनीति चाहिँ एकदमै अलि बढी अरू चाहिँ इन्स्टिट्युसनहरूभन्दा पारदर्शी हुन्छ। तपाईँले चाहिँ अरू ब्युरोक्रेसीले के गरिरहेछ भन्ने कुरा तपाईँले उसले सेवा प्रवाह गर्ने हो होइन। तपाईँलाई धेरै चाहिँ त्यसप्रतिको मान्छेहरूको चासो हुन्न, उसले कानुन हेर्छ होइन, नियम हेर्छ, ऊ आउने पनि चाहिँ लोकसेवा पास गर्छ अनि चाहिँ एउटा परीक्षामा पास भएपछि एउटा क्राइटेरिया पुरा गरेर आएको हुन्छ, त्यसका आफ्नै सीमा हुन्छन् र त्यसको काम गर्ने तरिका पनि फरक हुन्छ। राजनीतिक नेताले भएको नभएको दिनदिनै ऊ पनि बोलिराखेको हुन्छ कि उसले जुन अराजक चाहिँ अभिव्यक्तिहरू दिन्छ, त्यस कारणले त्यसप्रति प्रतिटिप्पणीहरू चाहिँ राजनीतिमा चाँडै हुन्छन् कि
अराजक अभिव्यक्ति चाहिँ किन दिन्छ?
होइन। राजनीतिको प्रकृति नै अराजक हुन्छ। तपाईँ सभ्य राष्ट्रहरूमा पनि हेर्नुभयो भने त्यहाँ पनि मान्छेहरू चाहिँ राजनीतिमा चाहिँ प्रश्न चिन्हहरू जताततै छन् कि त्यो आएकै नै त्यसरी हुन्छ कि त्यसले चाहिँ
मतलब त्यो अराजक अभिव्यक्तिको चाहिँ आशय चाहिँ त्यो अटेन्सन
राजनीति भनेको चाहिँ के हुन्छ भने तपाईँले अरू सबै पार्टीहरूलाई तपाईँले चाहिँ ती गलत हुन्, मेरो नीति सही हो भन्नुपर्ने हुन्छ कि खास गरेर होइन। त्यसका लागि तपाईँले अलिकति अतिरिक्त चाहिँ शक्ति आर्जन गर्नका लागि केही चाहिँ स्वाभाविक ढङ्गले होइन कि त्यसलाई चाहिँ राम्रो मिठो बनाएर अथवा आक्रोशित भएर अथवा चाहिँ त्यसलाई चाहिँ हिंसात्मक ढङ्गले पनि भनौँ अथवा रिसिएर होइन, अथवा चाहिँ अथवा एकदमै प्रेमपूर्वक तपाईँले कसरी भन्नुहुन्छ त्यो व्यक्ति व्यक्तिका चाहिँ अभिव्यक्तिहरू हुन् होइन।
उत्तेजित भएर
तर राजनीतिमा चाहिँ तपाईँ देखिनुपर्ने हुन्छ कि, किनभने तपाईँको चाहिँ प्रत्यक्ष पिपुलको म्यान्डेट लिनुपर्छ तपाईँ होइन। त्यस गर्दाखेरि जस्तै एउटा सचिवलाई त पर्दैन होइन, उसले चाहिँ पिपुलको म्यान्डेट लिनै पर्दैन नि त, एउटा प्रक्रियाबाट आउँछ।
ऊ एउटा प्रक्रियाबाट आएको हुन्छ।
अझ जुडिसियरीमा भन्नुहुन्छ भने न्यायाधीश त बोल्नै पर्दैन, फैसला गर्दै पुग्छ, फैसला पनि लिखित होइन, त्यो पढ्ने पनि अर्कै हुन्छ कि, न्यायाधीशले आफै फैसला पढ्दैन।
ए भनेपछि हामी कहाँ जुन भन्छ नि नेताहरू चाहिँ असाध्यै धेरै बोल्छन्, बोले बोले गर्छन्, होइन।
त्यस हुनाले हो बोल्या बोले नै गर्नुपर्ने ठाउँ हो क्या त्यो पोलिटिक्स भनेको।
त्यसो भए उसले बोली नै राख्नुपर्छ।
हो कुनै न कुनै एउटै पार्टीका अब सबै नेताहरूको बोल्ने बानी नहोला, तर धेरै मान्छेहरू उनीहरू बोल्छन् नै बोल्छन्, आफ्नो पक्षमा चाहिँ मतलाई पार्छन् र कुनै एउटा घटना हुन्छ त्यो घटनामा उनीहरूका दृष्टिकोणहरू आफ्ना पार्टीको पनि कुन नेताले त्यसबाट फाइदा लिने भन्ने नै हुन्छ।
हाम्रोमा चाहिँ नेताहरू विचारबाट निर्देशित भएर कति बोल्छन्?
विचारबाट निर्देशित भएर बोल्दैनन्, किनभने विचारले काम गर्न छोडेको पार्टीका विचार त छन् आफ्ना, विचारले काम गर्न छोडेको अलि धेरै नै भयो। फेरि विचार भनेर विचार चाहिँ नेतालाई चाहिँ जहिले पनि चाहिन्छ होइन, नेताले कुनै एजेन्डालाई हेर्ने दृष्टिकोण, तर पार्टीका नीति र कार्यक्रममा हो चाहिँ खास जनताको चासो। पार्टीको नीति र कार्यक्रम कस्तो छ होइन, उसले लागू गर्ने विकासकै कुरो गर्नुहुन्छ भने उसको नीति कार्यक्रममै आउने कुराहरू हुन्, उसका एजेन्डाहरू भनौँ न होइन, विकासका एजेन्डाहरू होलान्, शिक्षाका एजेन्डाहरू होलान्, स्वास्थ्यका एजेन्डाहरू होलान्, बाटोको एजेन्डा होला, जनताका अधिकारको चाहिँ एजेन्डाहरू होला। ती एजेन्डामा उसले कस्तो अडान लिन्छ भन्नेबाट ऊ वामपन्थी हो, दक्षिणपन्थी हो, यथास्थितिवादी हो, त्यहाँबाट विचार निर्माण हुने हो। र एउटा नेताले चाहिँ विचार जान्नुपर्छ, तर आम जनताले उसको विचारबाट उसलाई चाहिँ हेर्दैनन्, किनकि केपी ओलीजीको विचार के छ हामीलाई मतलब छैन, हामीलाई डेलिभरी चाहियो, त्यो डेलिभरी पनि नागरिकको पक्षमा चाहियो होइन। उहाँले विकास गर्ने भनेर हाम्रो जङ्गल सबै फाँडेर अनि सबै ठाउँमा चाहिँ सहर बसाइदिएर त भएन नि त होइन। त्यस हुनाले विकासलाई चाहिँ नागरिकको सापेक्षतामा, आवश्यकताको सापेक्षतामा, वातावरणको सापेक्षतामा, हाम्रो रिसोर्सेसको सापेक्षतामा, हाम्रो चाहिँ भेगको सापेक्षतामा, हाम्रो जात जातिहरूको चाहिँ सापेक्षतामा, वर्गको सापेक्षतामा, लिङ्गको सापेक्षतामा यसरी नै हेरिन्छ त्यसलाई, विचारलाई होइन। तर उहाँहरूले चाहिँ मार्क्सवाद मान्नुहुन्छ, लेनिनवाद मान्नुहुन्छ, के मान्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। उहाँहरूको कार्यकर्तालाई समेत त्यसैमा उनेर ल्याउनु भयो। पहिला त कार्यकर्ताहरू पनि त्यस्तो कुरा गर्थे, तर बिस्तारै बिस्तारै त्यो विचारले भन्दा अब खास गरेर एजेन्डाले, वामपन्थीहरूले राखेको एजेन्डा जुन छ होइन, वामपन्थीहरूको एजेन्डा अनुसार उहाँहरूका व्यवहार छन् त भनेर मान्छेले हेर्दै जाँदा उहाँहरूलाई वामपन्थी देख्न, कम्युनिस्ट देख्न नछोड्या हो नि त, छोड्या हो नि त होइन। यद्यपि म कम्युनिस्ट भएर चाहिँ बस्नुपर्छ भन्ने मेरो होइन। जस्तै चाइनिज कम्युनिस्ट पार्टीले भने त तपाईँ जति बेला चाहिँ माओ सेतुङ थिए होइन, माओ सेतुङले एउटा क्रान्तिको जग त राखे, तर आर्थिक जग राख्न त राम्रोसँग सकेनन्। तर त्यहीँ आएपछि त्यो पार्टीलाई रूपान्तरण गरे, अर्को दिशातिर लगे होइन।
रूपान्तरण
जहाँ पनि त्यही नै भएको छ। अब भारतमै पनि भारतका नेताहरूले धेरै समयसम्म त्यो समाजवाद बोके, तर पछि होइन त्यो समाजवादले धेरै चाहिँ परिणाम दिएन। 1990 पछि त उनीहरू पनि अर्को दिशातिर, अर्को दिशा समात्यो त्यहाँको इकोनोमीले, अनि चाहिँ अर्को दिशा समात्न बित्तिकै त्यहाँ चाहिँ एउटा खालको विकास भयो। फेरि त्यो विकास भनेको सापेक्षतामा त्यो विकासले फेरि सबै राम्रो गरेको छ त भनेर फेरि अर्को बहस हुनसक्छ। त्यसमा मूल कुरा के हो भन्नुहुन्छ भने पार्टी चाहिँ वैचारिक आधारमा अभिव्यक्ति चाहिँ दिँदैनन् होइन। उनीहरूले चाहिँ के भन्दाखेरि आफूलाई राजनीतिक लाभ हुन्छ भनेर नेताले जहाँ पनि हेर्छ।
अथवा भनौँ न पब्लिक हेर्छ, भनौँ न पब्लिक हेर्छ,
हो, कुनै नेता हुन्छ जो चाहिँ त्योभन्दा माथि होइन, त्यो एभभ the ordinary line हुन्छ क्या कुनै नेता।
त्यो स्टेट्सम्यान, त्यो चाहिँ अलिकति राजनेताको तहमा गयो।
हो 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 उसले चाहिँ त्यस्तो गर्दैन।
त्यो चाहिँ
उसले चाहिँ के हो भने अरू आम नेताले त्यस्तो गरे पनि एउटा त्यस्तो स्टेटम्यानसिपमा जाने नेताको जुन लक्षण हुन्छ त्यसले चाहिँ के गर्छ भने अर्डिनरी नेताले भन्दा, सामान्य नेताले भन्दा अलि राम्रो माथिबाट हेर्छ कुराहरूलाई
हामी कहाँ चाहिँ अर्डिनरी नेताहरू छन् कि अलिकति त्योभन्दा अलिकति माथिल्लो तहका दर्जाका पनि छन्?
होइन। त्यो भएको भए त देश यस्तो हुँदै हुन्न थियो नि होइन।
समस्या खडेको भनेकै
हो, हामीले चाहिँ एउटा चाहिँ अब बीपी कोइरालालाई सुरुमा लिँदाखेरि मान्छेहरूले बीपी कोइरालालाई चाहिँ एउटा चाहिँ सामान्यभन्दा माथिल्लो नेताको रूपमा नै म पनि लिन्छु।
किनभने उहाँका जुन अभिव्यक्तिहरू होइन, उहाँले चाहिँ त्यो जति बेला पहिलो मन्त्रीमण्डल बनाउनु भयो, उहाँ चाहिँ पार्टी बनाउँदाखेरि पनि त्यो एकदमै समावेशी पनि छ होइन। तर उहाँले चाहिँ आफ्नो जीवनमा चाहिँ एकपटक त्यो पनि होइन एकदमै सानो समयमा मात्रै काम गर्नु पाउनुभयो। सायद पञ्चायत नआएको भए होइन, राजा महेन्द्रले कु नगरेको भए उहाँले लोकतन्त्रलाई कसरी लानुहुन्थ्यो भन्ने चाहिँ एउटा हाइपोथेटिकल कुरा मात्रै हो यो होइन। वास्तवमा त्यो योभन्दा वर्स पनि हुन सक्थ्यो, त्यो नहुने कुरा पनि भएन, तर त्यस्तो चाहिँ देखिएन उहाँको चाहिँ कार्यकालमा।
हुन सक्थ्यो। म त उहाँको सुरुको जुन 1.5 वर्षको जुन कार्यकाल हो,
हो, त्यति अशिक्षित चाहिँ समाजमा त्यस्तो बेलामा पनि उहाँले जुन खालको समावेशी चाहिँ नेतृत्व होइन, चाहे तराई पहाड हिमाल सबैतिरको त्यो पार्टीको कम्पोजिसनलाई हेर्दाखेरि पनि त्यो संरचनामा त्यो कम्पोजिसन देखिन्छ र त्यो कम्पोजिसन चाहिँ यसमा पनि देखिन्छ। अब मदन भण्डारीजीको पनि हो। मदन भण्डारीले त्यस्तो अप्ठ्यारो बेलामा जति बेला नेपालको कम्युनिस्ट आन्दोलन अब के हुन्छ होइन, पूर्वी युरोपको घटना, सोभियत सङ्घको विघटन आदि इत्यादिले जुन खालको एउटा विश्वव्यापी रूपमा चाहिँ कम्युनिस्टहरूको सङ्कट थियो, त्यो बेलामा चाहिँ कम्युनिस्ट पार्टीलाई एक ढङ्गले चाहिँ प्रतिस्पर्धामा आधारित कम्युनिस्ट पार्टीको कुरा गर्नु होइन, त्यसरी चाहिँ त्यो आफ्नो पार्टीलाई आफ्नो शक्तिलाई बचाएको मात्रै होइन, अझ त्यो चाहिँ निर्वाचन मार्फत चाहिँ एउटा ठुलो जनमत चाहिँ आफ्नो पार्टीतिर ल्याउन सक्ने जुन क्षमता उहाँको थियो, अब त्यो क्षमता उहाँ प्रधानमन्त्री भएको भए त्यो यो पनि अर्को फेरि काल्पनिक चाहिँ प्रश्न हो, काल्पनिक सोच हो। तर उहाँहरूमा चाहिँ अरू अहिलेका औसत नेताहरूभन्दा धेरै कुराहरूमा उहाँले त्यति बेलै राज संस्थाहरूको बारेमा कुरा गरेको, कम्युनिस्ट पार्टीहरूको बारेमा कुरा, त्यो
त्यसो भए अहिलेको नेताहरूसँग चाहिँ हामीले बढी अपेक्षा गरिराखेका छौँ।
धेरै धेरै हामीले त्यो उहाँहरूले चाहिँ एउटा काकताली परेर नेता हुनुभयो कि खास चाहिँ उहाँहरू चाहिँ एउटा अनुयायी भएर छिर्नुभयो पार्टीहरूमा भने होइन होइन।
क्षमताले योग्यताले होइन।
फेरि यो कस्तो हुन्छ भन्नुहुन्छ भने यो राष्ट्र निर्माणको अथवा राज्य र राष्ट्र निर्माणको प्रक्रिया त हामी कहाँ चाहिँ बल्ल उठेको छ, त्यो कम्प्लिट चाहिँ भएको छैन। त्यो कोर्समा हामी निरन्तर बहसहरू गरेका छौँ, हामीले सापेक्षिक रूपमा त्यसलाई हल गर्ने कोसिस पनि गरेका छौँ, हामीले संविधान र कानुन त होइन। तर राज्य निर्माणको प्रोसेस जुन एउटा राज्य बन्यो नेपाल होइन, पृथ्वीनारायण शाहको नेतृत्वमा, र त्यो राज्यमा त्यो राज्य बनेको राज्यलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा तात्कालीन राजाहरूले भनौँ न, राजाहरूमा पनि हाम्रोमा तिनवटा राजा भए मेन, त्यो तिनवटा भन्दा पृथ्वीनारायण शाहपछि चाहिँ एकैचोटि चाहिँ हामीले चाहिँ महेन्द्रलाई गन्दा हुन्छ, महेन्द्रपछि वीरेन्द्र होइन, त्यति त हो नि राजा भने, अरू त भने हो त्यति नै हो।
पृथ्वीनारायण शाह भए, महेन्द्रमा सम्झे जतिसुकै 250 वर्षको हिसाब गरे पनि कुरा त्यति नै हो।
त्यसपछि त त्यो अरू राजाहरूले त केही गरेकै पनि छैन, केही उ छैन, त्यो कलह र झगडामा मात्रै त्यो बितेको छ होइन।
भनेपछि अहिलेको हाम्रो राजनीतिक नेतृत्वसँग चाहिँ हामीले चाहिँ बढी अपेक्षा गऱ्यौँ कि यिनीहरूले के के नै गरिदिन्छन् भनेर, जुन उनीहरूको क्षमता भनौँ या
हो, उनीहरू चाहिँ वास्तवमा यो राज्यमा अरू चाहिँ संस्थापक शक्तिहरू हुन् होइन, राजाहरू चाहिँ संस्थापक शक्ति हुन्, हामीले चाहिँ उनीहरूलाई फालेर हामी चाहिँ त्यहाँ जाने हो भन्ने मात्रै त्यो टोटल राजनीतिक कोर्स हो नेपालको। तर 46 सालपछि त उनीहरू चाहिँ 46 सालपछि पनि ल ठिकै छ, नेपाली कङ्ग्रेसले पनि आफूलाई धेरै संस्थापक शक्तिको रूपमा चाहिँ उसले लिँदैन थियो कि, अझै पनि त्यहाँ ऊ माथि राजा छ होइन, माथि राजा छ, संस्थापक शक्ति त्यो हो, म त अलिकति त्यसैमा लड्ने हो, त्यसैभित्र एडजस्ट हुने हो भन्ने टाइपको नै देखिन्छ। त्यसो हुनाले लामो समयसम्म गिरिजाप्रसाद कोइराला र त्यो वीरेन्द्रको पनि होइन त्यो खिचातानीहरू देखिन्थ्यो र संवैधानिक नियुक्तिहरूमा त्यो प्रकट रूपमा आउँथ्यो। अझ त्यसभन्दा पछि माओवादीको चाहिँ हिंसात्मक विद्रोहपछि अब सेना चाहिँ नुवागाउँको चाहिँ प्रख्यात घटनै छ होइन, त्यो घटनापछि त उनले त्यो एपिएफ बनाएको त गिरिजाप्रसाद कोइरालाले हो नि त होइन।
हो हो।
त्यो चाहिँ आर्म फोर्स किन बनाउनु पर्यो भन्नुहुन्छ भने अझै पनि यो संस्थागत छैन, यो चाहिँ संसदको अधीनमा छैन, प्रधानमन्त्रीको अधीनमा छैन, कार्यकारी चाहिँ प्रधानमन्त्री भए पनि भन्दाखेरि त्यो संवैधानिक व्यवस्था अन्तर्गत पनि त्यो पावर सेन्टरहरू चाहिँ दुइटै जस्तो देखा पर्यो कि 62-63 सालपछिबाट मात्रै हो त्यो होइन, कम्प्लिटली चाहिँ एउटा राजनीतिक तरिकाले चाहिँ अब कुनै पनि संस्था छैन जो चाहिँ जनताको म्यान्डेटभन्दा माथि होइन, कोही पनि छैन। तर त्यो हुँदाहुँदै पनि हामीमा अहिले पनि समस्या के छ भन्नुहुन्छ भने अलिकति केही कुरा आयो भने त्यो पूर्व राजालाई गाली गर्छन् होइन पार्टीहरूले। त्यो के हो भने त्यो विद्रोही चरित्र मात्रै भयो कि जब आफ्नै सेना आफ्नै हातमा छ, पुलिस आफ्नै हातमा छ, नेतृत्व आफ्नै हातमा छ, तब चाहिँ को छ शत्रु उनीहरूको? र अझै पनि अज्ञात शत्रुलाई देखाएर अनि त्यसपछि चाहिँ शासन गर्न खोज्ने त्यो कहाँबाट आइरहेछ भने म संस्थागत शक्ति होइन भन्ने नै छ क्या भित्रदेखि।
ए आफूलाई संस्थापक अझै उहाँहरूले
हामी संस्थापक होइन। त्यस कारणले आज प्रधानमन्त्री भएको छ विद्रोह गर्छौँ हामी, हडताल गर्छौँ भन्छ, कहिले प्रधानमन्त्री छ सडकमा आउँछ, यो के हो? यो तमासा होइन भन्नु त। आफै सरकारमा भएको शक्ति कहिले चाहिँ त तपाईँ सडकमा पनि आउँछ र होइन हामीले विद्रोह गर्छौँ भन्छ र भन्दैन नि। माओवादीलाई त्यो ठुलो एउटा अवसर थियो, तर त्यो अब प्रधानमन्त्री आफै छ अनि सेनासँग चाहिँ न्यु खोज किन खोज्या त होइन। त्यसैले अहिले पनि हाम्रा राजनीतिक दलहरूको जुन सोच छ त्यो सोचमा चाहिँ म एउटा संस्थापक शक्ति हो, अब अर्को संस्थापक कोही पनि छैन यहाँ र मेरो जिम्मा हो भन्ने छैन क्या अहिले पनि। अर्कालाई चाहिँ जिम्मा लाएर म
मतलब आफूलाई अझै पनि विद्रोही,
अझै पनि म लड्छु भन्छ कि प्रधानमन्त्री छ, राष्ट्रपति छ, अरू कसो को लड्ने? आफैले प्रधानमन्त्री बना, आफै प्रधानमन्त्री छ होइन, तर प्रतिक्रियावादीसँग लड्ने छ क्या अझै पनि। हावामा प्रतिक्रियावादी देखिरहेछ, यो को छ त?
उहाँहरूले एउटा छाया युद्ध गरिराख्नु भएको छ।
गरिरहेछ छायाविद् हो। त्यो चाहिँ के हो भन्नुहुन्छ नि, यो पार्टी निर्माण राज्य निर्माणको जुन चाहिँ प्रक्रिया हो त्योसँग एकाकार भएर आएको शक्ति जुन हुन्छ त्यसले त्यो भन्दैन। जस्तै अरू संसारमै तपाईँ हेर्नुभयो भने जहाँ चाहिँ ल जर्मनीको चाहिँ एकीकरणपछि होइन, अब बिस्मार्कको चाहिँ सन्तानहरूलाई शत्रु त मान्दैन त त्यसले त होइन, इटलीले गेरिबाल्डीको सन्तानलाई चाहिँ शत्रु मान्ने, जर्ज वासिङटनको त त्यति बेला पृथ्वीनारायण शाह र ऊ त एउटै एउटै काल हो होइन। अब जर्ज वासिङटनलाई होइन हेमिल्टनलाई त उनीहरूले त संस्थापक मान्छन्, उनीहरूले चाहिँ त्यो उनीहरूको चाहिँ उनीहरूले आफू हामी आफै संस्थापक हो भन्ने ठान्छन् कि
यसको अर्थ चाहिँ हाम्रो नेताहरू चाहिँ जहिले पनि उहाँहरू आएको त त्यो ढुङ्गा हानेर आएको हो नि त होइन, विध्वंस भनौँ न, सो
हो हो हो। त्यसै नै अहिले पनि पृथ्वीनारायण शाहको बारेमा यो जुन चाहिँ ऊ कुराहरू हुन्छ होइन, माओलाई चाहिँ उनीहरूले चाहिँ जस्तै चिनिया कम्युनिस्ट पार्टीले माओलाई त गाली गर्दैन कसैले, गर्दैन कसैले त्यो भारतमा पनि एउटा एउटा तहमा चाहिँ हिजो मुसलमानहरू राज्य टुक्रिएको सन्दर्भमा भाजपाहरूले चाहिँ हेर्ने एउटा दृष्टिकोण चाहिँ छ, त्यहाँ पनि नभएको होइन।
अथवा भारतले अथवा गान्धीलाई गाली गर्दैन।
तर भारत त अङ्ग्रेजभन्दा अगाडिको जुन राजा रजौटाहरूको थियो होइन, एउटा ठुलो चाहिँ भारतवर्ष, त्यो राजा रजौटाहरूले अरूलाई पनि त्यहाँ चाहिँ घाँस दिए, जो चाहिँ भारत त्यति बेला होइन होइन, त्यसलाई पनि ठुलो चाहिँ त्यो कलोनियल कन्ट्रीहरूमा त त्यही हुन्छ नि होइन। भारत त खास गरेर चाहिँ एउटा बहुराष्ट्रिय चाहिँ राज्य हो नि त त्यो त, त्यसका आफ्नै चाहिँ किनभने त्यहाँ त लिङ्ग्विस्टिक फेडरलिजम छ, त्यही भएर ठुलो समुदाय चाहिँ जुन भाषा बोल्छ त्यसका आधारमा सङ्घीयता भएको हुनाले त्यो टिकी पनि राखेको छ होइन।
हामीले चाहिँ किन परिणाम आएन अथवा नेताहरूले किन काम गर्न सकेनन्, पार्टीहरूले किन परिणाम दिएनन् भनिरहँदाखेरि चाहिँ दुईवटा कुरा चर्चामा आएको अहिले म देख्दछु। एउटा के भन्दछन् भने हामीले चाहिँ यो संसदीय लोकतन्त्र जुन अभ्यास गऱ्यौँ, यो संसदीय लोकतन्त्रले परिणाम दिँदैन भन्ने एउटा थट्स। अब यो संविधान संशोधनकै चर्चा गर्दाखेरि पनि होइन, कार्यकारी प्रमुखमा जाउँ बिस्तारै, अब फेरि हिजो संविधान निर्माण गर्दाखेरि जुन बहस थियो अब फेरि त्यो आउन थालेको छ। शासकीय स्वरूपको कारणले मात्रै अथवा त्यो प्रणालीको कारणले मात्रै चाहिँ हामीले परिणाम दिन नसक्या अथवा हामीले परिणाम पाउन नसक्या हो त?
बिल्कुलै गलत हो। परिणाम आउने भन्ने कुरा धेरै फरक अन्य अन्य कुराले हो। त्यसले सामान्यतया 20को 19 पार्ला होइन, डिसिजनहरू अरू द्रुत गतिमा होलान्, तर अहिले पनि द्रुत गतिमा डिसिजन गर्नलाई हामीलाई चाहिँ छेकेको केले छ त? हामीले चाहिँ संस्थागत रूपमा ल मान्नुहोस् एउटा हामीले लगानी बोर्ड भन्ने बनायौँ होइन। लगानी बोर्डको त्यसको सुरुको उद्देश्य के थियो भने चाहे त्यो भूकम्पपछि पुनर्निर्माण चाहिँ एउटा प्राधिकरण बनाएर अगाडि जाउँ भन्ने हो, तर मान्छे कस्तो राख्न खोज्नुहुन्छ उहाँहरूले भने ठुलो उद्देश्य बनाएर चाहिँ अगाडि बढ्यो, त्यसपछि राख्नुपर्छ मेरो भाइ, मेरो छोरा, मेरो छोरी, त्यसलाई न्याय गर्न सक्ने कुन मान्छे हो भनेर चाहिँ हामीले कहिले पनि त्यो सक्षम मान्छेलाई हेरेनौँ। त्यस कारणले मैले अघि भन्न खोजेको के थियो भने हामीले संस्थागत विश्वास गर्ने देशले मात्रै लोकतन्त्रमा संस्थागत चाहिँ विकास चाहिन्छ कि हामीले चाहिँ कि हामीले चाहिँ हिजोको राजतन्त्र जस्तै खोज्या हो र होइन नि त। त्यो खोजेको होइन भने हामीले किन व्यवस्था परिवर्तन गरे हो? त्यसै कारणले गरे हो। एउटा के हो भने डाइरेक्ट डेमोक्रेसीको जुन चाहिँ अभ्यास हामीले भन्छौँ होइन, जनताले आफै भोट हालेका मान्छेले शासन गर्नु पर्यो होइन। एउटा चाहिँ डडेलधुरामा थोरै चाहिँ 10-15 हजारले भोट हालेको मान्छेले अथवा चाहिँ गोर्खामा 10-15 हजार मान्छेले भोट हालेको मान्छेले अथवा चाहिँ झापामा 25-30 हजार मान्छेले भोट हालेको मान्छेले हाम्रो शासन गर्न भएन, किनकि हामीले चाहिँ डाइरेक्ट चाहिँ डेमोक्रेसीको कुरा गरौँ भन्ने अर्थमा चाहिँ त्यो एउटा बहसमा चाहिँ ठिक छ। तर हाम्रो सामाजिक, आर्थिक र जुन शैक्षिक अवस्था चाहिँ हाम्रो छ यो देशको, नेताको पनि त्यही हो नि त, जस्तो जनताको हुन्छ त्यस्तै नै तिनैबाट नेता आउने हुन् होइन।
ती मान्छेहरू चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी प्रमुख भयो भने मलाई लाग्छ उनीहरूले चाहिँ अहिलेभन्दा धेरै गुणा हामीलाई चाहिँ अर्को सङ्घर्षमा चाहिँ जाने बाध्य पार्छ।
मतलब त्यो अर्को डिजास्टर
किनकि हो यिनीहरू आफै पनि यति निरङ्कुश छन् होइन, आफ्नै पार्टीमा एकदमै निरङ्कुश छन्। पार्टीमा अलिकति मात्रै मतभेद राख्न बित्तिकै चाहिँ मान्छेहरूलाई त्यो पार्टीमा रहनै दिँदैनन्, सेकेन्ड म्यानै बनाउन्न कि यिनीहरूले।
निकालिदिन्छन्।
सेकेन्ड म्यान किन बनाउन्नन्? दोस्रो वरीयताको मान्छेलाई उनीहरूले सबैभन्दा चाँडै चाहिँ मिल्काउँछन् जो क्षमतावान थिए। र दोस्रो वरीयतामा चाहिँ नाम मात्रको वरीयता कसलाई ल्याउँछन् त भन्दाखेरि जो ऊ 50 जनाभन्दा त्यहाँ भएका 50 जना नेताभन्दा पनि तल छ त्यसलाई चाहिँ उसको सेकेन्ड म्यान बनाउँछन्। त्यो सेकेन्ड म्यान किन बनाउँछन् त भन्दा त्यो सेकेन्ड म्यान होइन कि डमी सेकेन्ड म्यान जस्तो बनाइदिन्छन्। र नेताले आफूले नेतृत्व भने त आफैले आर्जन गर्ने कुरा हो नि।
ए
नेता भनेको चाहिँ कुनै तपाईँले एउटा चाहिँ सहसचिव बनाए जस्तो होइन, होइन त होइन, तपाईँ चाहिँ नेता भनेको आफैले आर्जन गर्नुपर्छ होइन।
फाइल बढुवावाला होइन नि त।
नेता हुनलाई तपाईँले आफ्नो क्षमता आफै आर्जन गरेर नेता हुने हो,
तपाईँले भन्नुभयो बडो इन्ट्रेस्टिङ लाग्यो यो पोइन्ट मलाई। जस्तो सेकेन्ड म्यान उनीहरूले हुनै दिँदैन अथवा क्षमतावान मानिसहरूलाई चाहिँ नि एउटा
हुँदै थिएन हो। वामपन्थीका यत्रा चाहिँ पसल त्यही कारणले भएका हुन् कि
भने अस्ति भीमरावल जिल्ला भएको कारवाही भन्नुहोस् अथवा चाहिँ नि अरू थुप्रै नाम लिन सकिन्छ, यसको पछाडिको मनोदशा यही नै हो।
हो हो, यही नै हो, यही नै हो। तपाईँले सेकेन्ड म्यान नै हुन दिन्न त्यो पार्टीमा। किन पार्टीमा जस्तै वैद्यजी किन निस्किनु भयो?
मतलब त्यसले मलाई
उहाँ जब सेकेन्ड म्यान हुनुहुन्थ्यो तब निस्किनु भयो। बाबुरामजी किन निस्किनु भयो? उहाँ जब सेकेन्ड म्यान हुनुहुन्थ्यो तब निस्किनु भयो। वामदेव चाहिँ त्यो पार्टीमा किन हटाएन? जब ऊ सेकेन्ड म्यान हुने लाइनमा गए ती चाहिँ सिद्धिए। रावलजी चाहिँ सेकेन्ड म्यान हुने ठाउँमा गए, ओलीले सिद्धाइदिए होइन। ओली पनि सेकेन्ड म्यान हुने बेला चाहिँ माधव नेपालले सिद्धाइदियो होइन। उनले त पार्टीबाटै झन् निकालेका थिएनन् र फर्स्ट म्यान हुन पाए। अहिले कसैलाई तपाईँले पार्टीबाट निकाल्नु भएको हुन्न थियो भने होइन, ननिकाले त एक दिन त फर्स्ट म्यान हुन्छ नि। त्यो फर्स्ट म्यान कहिल्यै पनि त्यो पार्टी बरु सिद्धियोस्, तर चाहिँ फर्स्ट म्यान हुन नदिनका लागि त उसले चाहिँ 50औँ चाहिँ सेकेन्ड म्यानहरूलाई फालिदिनुपर्छ कि। त्यसो हुनाले हाम्रा पार्टीहरूमा सेकेन्ड म्यान हुन नदिने, जस्तै नेपाली कङ्ग्रेसमा त त्यो छैन, कमसेकम नेताको नजिक नआउला एक चरण, अर्को चरण पावरफुल हुन्छ होइन। अनि त्यो पावरफुल भएपछि त फेरि ऊ फर्स्ट म्यान हुन्छ, अनि ती फालिएका नेताहरू जसले चाहिँ अर्कोले विश्वास गरेन ती नजिक आउँछन् नि त।
त्यो नेपाली कङ्ग्रेस र वामपन्थी दलहरूमा एउटा अन्तर चाहिँ के रहेछ भने यहाँले भने जस्तै सेकेन्ड म्यानलाई चाहिँ म्यासाकरै गर्ने वामपन्थी दलहरूमा एउटा त्यो, नेपाली कङ्ग्रेसमा चाहिँ त्यो विद्रोहै भएर पनि अथवा भनौँ फरक मत राखेर पनि भिडिराख्न पाउने त्यो एउटा स्वतन्त्रता
हो हो हो, वामपन्थी दलहरूले हो हो, त्यसले गर्दाखेरि नेतृत्व चाहिँ कुनै न कुनै बेला त आउँछ नि त होइन।
आउँछ। अर्को एउटा विभाजनको कुरा पनि, कङ्ग्रेस पार्टी जति विभाजन भएको छ त्योभन्दा कैयौँ गुणा बढ्ता नेपालका वामपन्थी दलहरू विभाजित भएका छन्।
हो, अनि काङ्ग्रेसमा चाहिँ तपाईँका कुराहरू त्यहाँभित्र तपाईँका एजेन्डाहरू राख्नका लागि स्पेस छ।
यसको कारण चाहिँ के भेट्नुहुन्छ?
त्यो स्पेस भएको हुनाले जबसम्म तपाईँले त्यो स्पेस पाउनुहुन्छ तबसम्म त मान्छे भाग्दैन नि त। त्यो पार्टी उसैले त्यही नेताले मात्रै बनाएको हुन्छ र हजारौँ मान्छेको रगत पसिनाले बनेको हुन्छ र ऊ पनि हुन्छ नि त्यहाँ।
बनेको हुन्छ
उसले पनि उसले बगाएको रगत, उसले बगाएको चाहिँ के त पानी, अनि आफूले बगाएकोलाई मात्रै रगत भन्छ, अरूको रगतलाई पानी भनिदिन्छ, अरूले दुःख पाएकोलाई दुःखै भन्दैन। अनि त्यसलाई चाहिँ सबैका रगतहरू आफ्नो भागमा आफ्नो घर परिवारमा लाने त भएन नि त त्यो त कुनै पनि मान्छेले। नेपाली कङ्ग्रेसले कमसेकम त्यो गर्दैन, किनकि ऊ एउटा डेमोक्रेटिक नर्म्समा जस्तो डेमोक्रेसी होला उसभित्रको डेमोक्रेसीलाई अलग ढङ्गले आलोचना गर्न नसकिने होइन होइन। डेमोक्रेसी संसारभरि आलोचित नै छ, संसारभरि डेमोक्रेसी भन्ने आलोचित नै छ। त्यो आलोचनाले डेमोक्रेसीले आफूलाई आफूलाई सच्याउँछ। त्यसै हुनाले डेमोक्रेटिक प्रोसेस सही किन हो भने उसले आफूलाई पनि चाहिँ सधैँ विनिर्माण गरिरहन्छ कि आफूलाई भत्काउँदै निर्माण गरिरहेको हुन्छ।
प्रोसेस।
जसले आफूलाई भत्काउँदैन, म हिजोको म भत्किन्न भने आजको म भन्दै भन्दिनँ।
यो
तपाईँका हिजोका मान्यताहरूमाथि तपाईँले प्रहार गर्नुहुन्न आफैलाई भने आजको तपाईँ बन्नुहुन्न, एउटा जड भन्नुहुन्छ कि आजभन्दा चाहिँ मेरो त अडान हो भनेर तपाईँले हिजो सानोमा हामीले माटो खान्थ्यौँ बच्चामा होइन, फोहोर फोहोर खान्थ्यौँ, हामीलाई थाहा थिएन त्यसले खान्थ्यौँ।
अहिले पनि खान थाल्यो भने त
मैले त फोहोर खान्थेँ, मैले चाहिँ माटो हिजो 10 वर्षमा पनि खाएको, म चाहिँ आफ्नो अडान चाहिँ म छोड्दिनँ, त्यसमाले म माटो खान्छु भनेर त भएन नि त त्यो त। त्यसैले हामीले सधैँ आफूलाई जुन भत्काइरहेको हुन्छौँ, पार्टीहरूले पनि आफूलाई भत्काइरहनुपर्छ।
यो
हाम्रा घर पनि हामीले भत्काउँछौँ नि त, भत्काएर हामीले चाहिँ त्यसै छोड्दैनौँ, नयाँ बनाउनलाई त भत्काउनै पर्छ नि।
एक्चुली माओवादीको नारा नै थियो भने ध्वंसपछि निर्माण भनेर होइन।
तर त्यो आफ्नो सन्दर्भमा होइन। माओवादीको चाहिँ खास गरेर वामपन्थीहरूको स्कुलिङ के हो भने अरूलाई मात्रै त्यो नियम लागू हुन्छ कि भ्रष्टाचार नगर, त्यो प्रचण्डकोलाई र प्रचण्डको वरिपरिका मान्छेलाई होइन, अरूलाई बाँकीलाई हो, बाँकीले भ्रष्टाचार नगर। धेरैले भ्रष्टाचार गर्यो भने त्यो पार्टी राम्रो हुन्न, तर मैले त भ्रष्टाचार गर्नुपर्छ, म भत्किने होइन, मेरो चाहिँ आदेश पालन गर्ने हो, मैले निर्देशन दिने हो, तिमीहरूले मान्ने हो होइन। त्यसो हुनाले हरेक कम्युनिस्ट पार्टीहरूमा आफूले होइन कि बदलिने, अनि मतलब होइन, अरू चाहिँ बदलिनु पर्यो, अरूले सेक्रिफाइस पनि गर्नु, अरूले बलिदान गर्नु पर्यो, अरूले सर्वारकरण गर्नु पर्यो, तर मैले चाहिँ 1 करोडको घडी लाउनु पर्यो, अरूका छोराछोरीहरूले चाहिँ पार्टीका लागि दुःख गर्नु पर्यो, आफ्ना छोराछोरीहरूले चाहिँ ठुला पदहरूमा जानु पर्यो, आफ्ना परिवारका सबै सदस्यहरूलाई पद पुगेपछि मात्रै अरूले लिनु पर्यो भन्ने हो क्या उहाँहरूको।
ए अरू धुलिसात हुन् मतलब भएन, म चाहिँ हुनु भएन। बडा आत्मकेन्द्रित निर्णय रहेछ।
हो नै त्यही नै, नत्र 20वटा पार्टी कसरी हुन्छ नि त? ल यता 64 यता 20वटा पार्टी कसरी भएको हुन्, 20 चोटि टुक्रिने कसरी भएको हुन्? अनि त्यही फेरि त्यो टुक्रिएपछि गएर सानो एउटा बन्यो भने अब त्यो नेत्रचन छन्, नेत्रचनकै पार्टी चाहिँ 2 चोटि 3 चोटि फुटिसक्यो होइन। त्यहाँ पनि त्यो सानो प्रचण्ड के सानो हरेक ठाउँमा त्यही प्रचण्डकै मूर्तिहरू हुन् के। हामीले बुद्धका मूर्तिहरू ठुलो किन्न पनि पाउनुहुन्छ तपाईँले होइन, 20 लाखको चाहिँ मूर्ति किन्छु भने पनि हुन्छ।
पाउँछु।
अब हामीले 100 रुपियाँको पनि बुद्ध छन् हेर्नु, सबै बनाइदिएको छ होइन।
त्यो एउटा पौराणिक कथामा छ नि रक्तबीज होइन, प्रत्येक त्यो रगतको कण कण
हो हो त्यो एउटै हो क्यारेक्टर, केही फरक छैन। तपाईँ प्रचण्ड कहाँ जानु, वैद्य कहाँ जानु, बाबुरामजीले अलिक फरक कुरा गरे हो, म कम्युनिस्ट छोडेँ भनेको हुनाले उहाँले अलिकति फरक गर्नुपर्ने हुन्छ होइन, तर भएको त्यही नै छ। फेरि छन् तिनै माओवादीबाट आएको मान्छे मात्रै छन्, उहाँ कहाँ पनि खासै चाहिँ ऊ छैन, तर ती एउटै ग्रुप हुन् कि अरू अरू त झन् सेम नै हुन्।
भनेको जति अंशमा गए पनि तपाईँले त्यहाँ अर्को एउटा प्रचण्ड भेटाउनुहुन्छ।
हो त्यो अर्को एउटा सेम हो कि एउटा ठुलो बरफको टुक्राबाट छुट्टिएका टुक्राहरूलाई छाम्नु चिसै त हुन्छ नि त्यो त।
हाम्रा पार्टीका नेताहरू चाहिँ अघि यहाँले भनिदिनुहुन्थ्यो नि बडा अटोक्रेटिक छन् है, कति पनि सहँदैनन् भनेर।
हो हो
यो सबै पार्टीका नेताहरूमा यो चरित्र देखिन्छ कि नयाँ पार्टी भर्खर खुलेका केही नयाँ पार्टीहरू संसदमा पनि प्रवेश गरे उनीहरूमा चाहिँ अलिक फरक देखिन्छ?
होइन, उनीहरूमा त झन् एउटा पार्टीको उनीहरूको त झन् समस्या के हो भने हिजो पार्टी बन्दाखेरि एउटा व्यक्तित्वभन्दा माथि एउटा सिद्धान्त थियो कि हाम्रा अहिलेका पार्टीहरू धेरै चाहिँ कडा सैद्धान्तिक प्रस्तावनामा अडिएका पार्टीहरू हुन् होइन। जस्तै बीपी कोइरालाहरूले काङ्ग्रेस बनाउँदाखेरि पनि उनीहरूले समाजवाद भने होइन, प्रजातान्त्रिक समाजवाद भने। प्रजातान्त्रिक समाजवाद बीपीभन्दा माथि थियो क्या त्यो। हामी प्रजातान्त्रिक समाजवादी, हामी बीपीका अनुयायी भनेर भन्दैन थियो, त्यो बीपी हो नि या नहो। कम्युनिस्टहरूले चाहिँ जनवादी क्रान्ति गर्ने माओको चाहिँ माओवाद भने होइन, अथवा माओ विचारधारा भने, मार्क्सवाद लेनिनवाद भने, एमालेहरूले मार्क्सवाद भने अथवा कुनैले लेनिनवाद नमान्नेले, तर त्यो मार्क्सवाद चाहिँ त्यो नेताभन्दा माथि थियो क्या त्यो विचारधाराको रूपमा। त्यसले गर्दाखेरि यति धेरै मान्छेहरू त्यो व्यक्ति भनेर उनिएका होइनन्। हामीलाई प्रचण्ड भने थाहै थिएन नि। पछि नेता, हाम्रा नेता कहिले मोहन विक्रम भए, कहिले निर्मल लामा भए, कहिले चाहिँ मोहन वैद्य भए, कहिले प्रचण्ड भए होइन। यस्ता नेता कति आए हामीले देखा पनि थिएनौँ होइन। त्यो प्रचण्डका पछाडि हामी छँदा पनि थिएनौँ। प्रचण्ड पछि नेता भयो, 50 सालतिर 48 सालमा नेता भयो हाम्रो होइन। 48 सालभन्दा पनि हामी त कम्युनिस्टै थियौँ, कम्युनिस्ट नेतै थियौँ। त्यति बेला हाम्रो मोहन विक्रम थिए, फेरि कोही कसैका कसैका रोहित होला होइन, कसैका को थिए। तर त्योभन्दा माथि एउटा चाहिँ विचारधारा के थियो भने हामी चाहिँ मार्क्सवाद लेनिनवाद अथवा चाहिँ साम्यवाद थियो एउटा होइन, सबभन्दा माथि। त्यो साम्यवाद ल्याउनका लागि चाहिँ समाजवादमा जानुपर्छ, समाजवादमा जानको लागि चाहिँ नयाँ जनवादी क्रान्ति हुँदै जानुपर्छ र सशस्त्र सङ्घर्ष मार्फत जानुपर्छ भन्ने एउटा लिट्रेचर थियो। त्यो लिट्रेचर बढी हो कि यो कम्युनिस्ट पार्टी बन्नमा। त्यो लिट्रेचरले बनायो, कुनै प्रचण्डको अनुहार हेरेर कुनै कसैको अनुहार हेरेर आएको होइन मान्छे। त्यो लिट्रेचरलाई चाहिँ व्याख्या गरेर मान्छेहरू एउटा लिट्रेचरको माध्यमबाट आयो, अत कुदैको थिएनन्, एउटा विचारधारा थियो।
अथवा भनौँ व्यक्तिका पछाडि कोही कुदेका थिएन, त्यहाँ एउटा माथि सिद्धान्त विचार थियो र त्यो विचारले मान्छेलाई एकत्रित गरिरहेको।
हो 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 त्यो विचार बोक्ने व्यक्ति कहिले को आए, कहिले को आए, कहिले को आए होइन।
आजको चाहिँ विचित्र स्थिति,
तर अब त्यो नेपाली कङ्ग्रेसमा पनि त्यही हो होइन।
आजको विचित्र स्थिति चाहिँ नायकको पछाडि कुदिरहेका क्या।
हो, आज चाहिँ विचारधारा छैन, विचारधारा धेरै चाहिँदा पनि चाहिँदैन अहिले होइन, विचारधारा चाहिने त होइन, तर त्यो डेमोक्रेटिक पनि छैन कि एउटा मान्छेको नाममा आएछ होइन, त्यो व्यक्ति जान बित्तिकै त्यो पार्टी पनि सकिन्छ। त्यसले चाहिँ संस्थागत ढङ्गले अगाडि जाने चाहिँ त्यसले समय पायो भने के गर्छ त्यो आफैमा एउटा चाहिँ छ, तर लक्षणहरू त्यस्ता देखिया छैनन्।
ए यो यो यहाँ बडा महत्त्वपूर्ण, किनभने महत्त्वपूर्ण कुरा के हो भने तपाईँ विचारको पछाडि लागेपछि त्यो विचार त रहिरहन्छ, नेता त आइरहन्छ गइरहन्छ,
हो हो अनि त्यो विचारको अन्तर्गत कहीँ निरङ्कुश नेता पनि आए, उदार नेताहरू पनि आए, अलि राम्रा नेताहरू पनि आए, बेकुफ नेताहरू पनि आए होइन।
तर नायकको पछाडि भइसकेपछि नायक सिद्धियो भनेदेखि
हो हो अब त्यसले ट्रान्सफर्म गर्ने जुन चाहिँ त्यसका लक्षणहरू होइन, त्यसका चाहिँ क्यारेक्टरिस्टिकहरू जुन देखिन्छन् ती पनि के देखिन्नन् भने ती पार्टीका आफूलाई जुन नायक भनेर चाहिँ सङ्गठित गरे तिनीहरूमा चाहिँ तिनीहरूको व्यक्तिवादले चाहिँ त्यो पार्टीलाई चाँडोभन्दा चाँडो चाहिँ डेमोक्रेटिक प्रोसेसमा चाहिँ त्यो ट्रान्सफर्म गर्ने अथवा त्यसलाई छिटोभन्दा छिटो लोकतान्त्रिक रूपान्तरणद्वारा आफू पनि होइन आफ्नो सेलिब्रिटी इमेजलाई पनि राजनीतिक इमेजमा चाहिँ ट्रान्सफर्म गर्नु पर्यो होइन। अझ के भनौँ, त्यसलाई आफ्नो चाहिँ जुन सेलिब्रिटीको जुन व्यक्तित्व छ त्यसलाई राजनीतिक व्यक्तित्वमा रूपान्तरण गर्ने एउटा समस्या भयो। अर्को समस्या के हो भने त्यो सेलिब्रिटी चाहिँ जुन व्यक्तित्वलाई भजाएर अथवा चाहिँ साना ठुला जति छन् तिनीहरू एकचोटि त त्यसले काम गर्छ नि त होइन। सेलिब्रिटीका पछाडि त धेरै मान्छे आउँछन्, त्यसले त राम्रै गर्यो पार्टी बनाउनु, तर त्यसलाई राखिराख्यो भने चाहिँ त्यही बाधा हुन्छ कि भोलि, त्यसैले नै पार्टी सकिने खतरा हुन्छ।
कसरी कसरी?
किन हुन्छ भने राजनीतिक व्यक्तित्व भनेको र सेलिब्रिटी व्यक्तित्व भनेको फरक फरक कुराहरू। राजनीतिक व्यक्तित्व चाहिँ सेलिब्रिटी व्यक्तित्व जति तपाईँ चाहिँ रहस्यमय हुनुहुन्छ त्यति नै त्यो व्यक्तित्व फलफुल हुन्छ। त्यसलाई चाहिँ त्यही भएर हाम्रो चाहिँ राजनीतिक चरित्र छ कि छैन भन्छ नि हामीले।
ए
राजनीतिक जब तपाईँ चाहिँ राजनीतिक चरित्रमा रूपान्तरण हुन्छ त्यसपछि तपाईँ चाहिँ पारदर्शी हुनुपर्छ कि।
ए सेलिब्रिटीले चाहिँ एउटा गुमराह खोज्ने रहेछ होइन, एउटा भयङ्कर।
हो हो हो, एकदम
अनि राजनीतिक व्यक्तिले चाहिँ पारदर्शिता
हो। हरेक जनता कहाँ जानु पर्यो, नमस्कार गर्नु पर्यो, खानु पर्यो, चुनावमा लड्नु पर्यो।
खानु,
हिलो विनोद चौधरीलाई देख्नु भएन होइन, त्यत्रो चाहिँ धनाढ्य मान्छे अब चाहिँ जताततै चाहिँ जानु परेन नेता हुन्छु भनेपछि, चुनावमा उठ्छु म नेता नेतृत्वमा चयन हुन्छु भनेपछि त्यो त मान्छेले त्यो रिस्क लिनै पर्छ।
मान्छे मोटरसाइकलको पछाडि कुदेर होइन। यो रविजीको चाहिँ सेलिब्रिटी छवि हो कि राजनीतिक छवि हो?
अनि उहाँको त राजनीति छवि होइन नि त, उहाँको त एउटा चाहिँ उहाँको त सेलिब्रिटी पनि उहाँले चाहिँ जुन मिडियाबाट सेलिब्रिटी हुनुभयो होइन, मिडियामा चाहिँ जुन लोकप्रिय कुराहरू राखेर सेलिब्रिटी हुनुभयो, मिडियाको सेलिब्रिटी त झन् झन् चाँडो आफूलाई चाहिँ राजनीतिकरण गरिहाल्नुपर्छ कि। त्यो गर्दै पनि हुनुहुन्थ्यो, तर उहाँका त अरू अरू कुराहरू चाहिँ अगाडि आए होइन। उहाँले चाहिँ वास्तवमा उहाँ धेरै धेरै शीघ्र गतिमा भनौँ न, एकदम तीव्र गतिमा चाहिँ आफूलाई राजनीतिक रूपमा ट्रान्सफर्म गर्ने व्यक्तिको रूपमा लिन्छु म चाहिँ। के के उहाँका कुराहरू उहाँ चाहिँ जति जस्तै हामीले चाहिँ एउटा पार्टी बनाउँदाखेरि रविन्द्र मिश्रजीमा त्यति चाँडो ट्रान्सफर्म भएन, उहाँको त्यो इमेज चाहिँ त्यही इमेजैको रूपमा रह्यो होइन।
ए
छिटोभन्दा छिटो एउटा लिडरमा ट्रान्सफर्म गर्न उहाँले सक्नु भएन। तर रविजीले चाहिँ आफूलाई चाहिँ त्यो रूपमा चाहिँ ट्रान्सफर्म गर्नेमा चाहिँ रविजी अलिक फास्ट देखिनुहुन्थ्यो, किनभने उहाँका चाहिँ कुराहरू चाहिँ जुन पिपुलसँग कनेक्ट कति हुन्छ भन्ने हो कि नागरिकसँग तपाईँको बोलीले नागरिकसँग कति टच गर्यो, तर त्यसमा चाहिँ रविजी चाहिँ मैले धेरै फास्ट देख्छु कि त्यो उनले गरेको कुरा चाहिँ नागरिक तहमा ठ्याक्कै चाहिँ कनेक्ट हुन्छ।
कनेक्ट भइराखेको थियो, तर उहाँको अर्को एउटा छविले उहाँको त्यो
त्यो भनेको राजनीतिक चरित्र हो। त्यो त अलिकति अब राजनीतिक नेतृत्व, मूल नेतृत्व भनेपछि स्वच्छ छवि भएको मान्छे नै खोज्छ जहाँ पनि संसारमा, उसको कमसेकम उसको छवि स्वच्छ होस् होइन। त्यसका आधारमा अरू मान्छेहरूले पनि के सिक्ने त भन्ने हुन्छ। त्यसमा उहाँको अर्को कारण आयो होइन, अर्को त्यो सहकारी प्रकरण आयो अथवा नागरिकताका कुराहरू आए। भोलि मेरो प्रधानमन्त्री हुने मान्छे हाम्रो देशको नागरिकता त्यागेर बाहिर गएको अरे भन्ने त्यति राम्रो हुँदैन होइन। त्यो हुँदै नहुने भन्ने होइन, छ संसारमा एउटा देशबाट अर्को देशमा जाने त अहिले त झनै ठुलो प्रचलन छ
तर त्यो रासोपाको ऱ्याङ्क एन्ड फाइलले चाहिँ यो कुरालाई यसरी त एक्सेप्ट गरिराखेको छ प्रतिशोध भनेर उहाँहरूले सगोलमा होइन यसको प्रतिरोध।
होइन। त्यसलाई ऱ्याङ्क एन्ड फाइल पनि भन्दिनँ मैले, त्यो त रविजीले टिपेर ल्याएको मान्छे हो नि त। अहिले त त्यसको पहिलो महाधिवेशन नहुँदासम्म त्यो पार्टीका अरू नेताहरूको त्यति ठुलो चाहिँ गन्ती हुँदैन के, किनभने त्यो पहिलो नेताले टिपेर ल्याउँछ होइन। अथवा संस्थापक नेता जुन हुन्छन् होइन, संस्थापक नेताहरू पनि उहाँहरूको त त्यो रविजीको इच्छामा त्यो पार्टी निर्माण भयो के। त्यसमाले त्यो चाहिँ एउटा कलेक्टिभ चाहिँ लिडरसिपबाट त्यस्तो पार्टी निर्माण भएको त होइन नि त।
ए त्यसपछि त्यो रविजीको पार्टी भन्नु पर्यो
हो, रविजीको पार्टी हो। अब रविजीको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्ने थियो, तर त्यसले समय पनि त पाएको छैन नि होइन, समय पनि सानो छ।
छैन, दुई वर्ष चान्चुनको त
त्यसले समय पाएको छैन, त्यसले गर्थ्यो होला, तर मुख्य नेतृत्वमा धेरै विवादहरू केन्द्रित भएर आए। त्यसैले कसरी अब यसबाट चाहिँ त्यसले चाहिँ भन्छ नि निजात पाउँछ, अब यसले त्यसबाट चाहिँ
त्यो उहाँ जन्जालमा फस्दै गरेको देखिराख्नु भएको छ कि उहाँ रिगेन गर्ने देखिराख्नु भएको छ तपाईँ?
त्यो मुख्य नेताको रूपमा चाहिँ मुख्य नेताले आफूले चाहिँ त्यो राजनीतिक एउटा चाहिँ रूपान्तरण गर्ने समय नपाउँदै जुन नेता धेरै विवादमा रुमलिन्छ त्यसको चाहिँ धेरै चाहिँ मलाई लाग्छ त्यसले रिभाइभ गर्नलाई धेरै गाह्रो हुन्छ, किनकि त्यसले जुन चाहिँ तलसम्म अब त्यो पार्टीभित्र कुनै न कुनै रूपले रिफ्ट ल्याउँछ हेर्नुहोस् होइन, एउटा नेताको कारणले होइन, उहाँलाई चाहिँ त्योबाट अलग केही समय चाहिँ केही पनि नगरिकन यो पार्टी अलग हो, रवि लामिछाने अलग हो, त्यस हुनाले रवि लामिछानेलाई सरकारले आफ्नो चाहिँ छानबिन गरोस्, तर पार्टीसँग उहाँको अहिले अब चाहिँ उहाँ डिट्याच हुनुहुन्छ भन्न बित्तिकै राजनीतिक निर्णय हुन्थ्यो।
अथवा
त्यसपछि उहाँले रिगेन गरेर फेरि व्यक्तिको रूपमा पार्टीमा त्यो आँच आउन्न थियो उहाँलाई व्यक्तिको रूपमा, किनभने उहाँ पार्टीमा आएपछि गरे पनि होइन नि, यो त पार्टीमा आउनुभन्दा अगाडि हो होइन।
पहिलाको कुरा हो नि त, अगाडिको भयो।
तर त्यो पार्टीमा अर्को नेतृत्व चाहिँ तुरुन्तै परिवर्तन गरेर गएको भए त्यो चाहिँ सम्भावना थियो। तर अब अहिले चाहिँ सम्भावनै छैन त म भन्दिनँ होइन, हुनसक्छ, तर त्यो धेरै कठिन कुरा हुन्छ क्या त्यो।
मतलब अलिकति जन्जालमा चाहिँ उहाँ
हो होइन, फेरि अरू उहाँको चाहिँ एक ठाउँ मात्रै भएन, धेरै ठाउँहरू भए, त्यो त्यसबाट चाहिँ ती फैसलाहरू आउनलाई पनि तुरुन्तै तुरुन्तै नहोला होइन, फेरि उहाँका पासपोर्टका मुद्दाहरू छन्।
एउटा मलाई अचम्म लागेको चाहिँ हाम्रो समाजले चाहिँ अघि यहाँले त्यत्रो मजासँग भन्नुभयो कि हामी एउटा सिद्धान्तको पछि हिँडिरहेको थियौँ, नेता त को थियो के थिएन यादै थिएन हामीलाई भनेर। आज त यो समाज नायकको पछाडि छ।
हो, त्यो बनाएको त्यो पपुल एकदम
रविजी भन्यो, बालेन भन्यो, हर्क भन्यो, म घरिघरि सम्झन्छु कि यो समाजले नायक खोजिरहेको छ, एउटा त्यस्तो तिलस्मी।
होइन बनाइयो, त्यो खोजेको थिएन। समाजले नायक खोजेको भए त राजतन्त्रै अगाडि जान्थ्यो नि। नायक ढाल्न खोजेको थियो समाजले खास होइन। हाम्रो राजनीतिक प्रशिक्षण पनि त्यही हो, एउटा नायकले हुँदैन, डेमोक्रेटिक प्रोसेस चाहिन्छ यो मुलुकलाई भनेको त।
ए
तर आफूलाई नायक आफूले पहिला चाहिँ आफू नेतृत्वमा नहुन्जेलसम्म फलानु नायक भयो भनेर कराउने, जब आफू नेतृत्वमा आएपछि त्यो नायकको चाहिँ त्यो पपुलिजमको अहिले जुन चाहिँ हामीले धेरै शब्द प्रयोग गर्छौँ लोकप्रियतावाद भनेर होइन, यो लोकप्रियतावादको जग हाल्ने कसले गरे हो?
हो
प्रचण्ड ओलीले गरे हो। प्रचण्ड र ओली नै हुन् यो लोकप्रियता। हामी नायक हौँ, म नायक हो, पार्टी केही होइन, म सर्वैसर्वा हुँ, म सबै जान्ने हुँ, कसले भने हो? पार्टीमा नेतृत्व परिवर्तनको गुन्जाइसै नदेख्ने को हुन्? र त्यो लोकप्रियतावादले जन्माएका चाहिँ ठिमा सन्तानहरू हुन् जुन चाहिँ नयाँ भनेर आइरहेछन्। त्यसैले हामीले दोष नयाँलाई होइन, यिनीहरूलाई सिकाउने त्यो स्कुलिङ, एउटा नायक चाहिन्छ भनेको छ, नायक चाहिन्छ भनेको छ, नायक चाहिन्छ भनेको छ, त्यो भनेको के हो? लोकतन्त्रमा को नायक? लोकतन्त्रमा नागरिक नायक, नागरिकलाई नायक बनाउने भनेर हामीले चाहिँ त्यत्रो चाहिँ रिस्क लिएर चाहिँ यो व्यवस्था ल्यायौँ होइन। यत्रो धेरै मान्छेहरूको शहादत भयो। अनि यी नायकहरू अहिले सबैले भन्छ नि राजा फालेर होइन आम नागरिकको एउटा भनाइ छ नि होइन, एउटा राजा फालेर हजार राजा किन बनाएको भन्छन् नि होइन।
हो, हजार राजा भन्छन्, हो हो
आफूलाई तत्त ठाउँको नायक ठान्ने जुन स्कुलिङ चाहिँ वामपन्थीहरूले बनाइदिए, अनि त्यो वामपन्थीले सबभन्दा पहिला त काङ्ग्रेसलाई पनि त्यही नायकत्वमा लगिदियो होइन। कम्युनिस्ट यस्तो हुने रहेछन् भने म पनि यस्तो हुने भनेर शेरबहादुरलाई पनि नायक हुने रहर लाग्यो होइन।
लाग्यो।
तैपनि त्यो पार्टी अर्कै ढाँचामा बनेको छ, किनकि त्यसले 75 वर्षदेखि लोकतान्त्रिक अभ्यास गरिरहेछ। लोकतन्त्र थोरै भयो होला, तर नेपालको सन्दर्भमा त निरङ्कुश राजतन्त्र र कठोर चाहिँ निरङ्कुश चाहिँ कम्युनिस्टहरूभन्दा त काङ्ग्रेस त धेरै लोकतान्त्रिक हो। काङ्ग्रेसका लागि कम होला होइन, तर आम नागरिकका लागि त निरङ्कुश वामपन्थीहरूभन्दा त धेरै गुणा चाहिँ लोकतान्त्रिक पार्टी नै हो काङ्ग्रेस। हेर्नुहोस्,
ए भनेपछि त लोकप्रियतावादको पिता पुर्खा भनेको रविजी बालेनजीहरू होइन, प्रचण्डजी ओलीजीहरू हुनुभयो।
होइन होइन कहाँ हुनु बिचरा उहाँहरू त अब हो कि होइन, उहाँहरूको त अझै परीक्षण बालेनजीलाई त लिनै हुँदैन, किनकि बालेन त काठमाडौँको मेयर हुनु त कार्यकारी 5 वर्षका लागि हामीले कार्यकारी चाहिँ पदै दिएको हो त्यो हो। अनि कसरी बालेन चाहिँ त्यो उनले चाहिँ मेयरमा त हामीले स्वतन्त्र जोसुकै उठ्दाखेरि पनि एउटा मेयरको रूपमा उनलाई चाहिँ हामीले अहिले धेरै उनी निरङ्कुश भए कि के भयो कि उनी लोकप्रियतावाद त त्यो त हिजो नानीमैया दाहाल पनि सांसद हुन्थिन् होइन, कैयौँ चाहिँ जनपक्षीय उम्मेदवार भएर काङ्ग्रेसकारले पनि जिते, कम्युनिस्टकारले जिते होइन, त्यस्तो त भइ नै रहन्छ नि। तर त्यसलाई चाहिँ हामीले चाहिँ एकपटक चुनाव जित्यो भनेर त्यो लोकप्रियतावादी भयो। लोकप्रियतावादी हुनु नराम्रो कुरा पनि होइन, खास चाहिँ के हो भने व्यक्तिको तहमा
अब यो व्यक्तिको जस्तो यो अब त्यो लोकप्रियतावाद नराम्रो कहाँबाट भयो भने त्यो हैकमवादी शैलीमा चल्यो नि त होइन, हुकुमी तन्त्र भनौँ न, त्यहाँ चलेपछि मैले भनेकोलाई
हो। बरु उनलाई आलोचना हामीले कहाँ गर्दा हुन्छ भने उनले चाहिँ मिडिया फेस नगर्ने होइन।
नगर्ने,
मिडिया फेस गर्न बित्तिकै पारदर्शिता, तपाईँ चाहिँ मिडिया फेस गर्ने भनेको त तपाईँले आफ्ना कुरा कसरी गर्दै हुनुहुन्छ जनतालाई कन्भिन्स गरेर गर्ने हो क्या तपाईँको काम। लोकतन्त्र भनेकै तपाईँको काम, तपाईँले के गर्दै हुनुहुन्छ, कस्तो सोच्दै हुनुहुन्छ, त्यो जनताले जान्न पाउने अधिकार छ कि। मैले भोलि बिहान चाहिँ टुडी खेलमा आएर भाषण गरेर थाहा पाउँछु भनेर राजाले जस्तो हो र राजाले चाहिँ फलानु दिन सम्बोधन गर्नुहुन्छ होइन, सम्बोधनमा के भन्नुहुन्छ कसैलाई थाहा छैन, राजालाई बाहेक एकजनालाई बाहेक कसैलाई पनि थाहा छैन।
फागुन 7 होइन कुरा बस।
अनि तर त्यो सम्बोधनले गर्ने असर चाहिँ सम्पूर्ण चाहिँ देशवासीलाई गर्छ। अनि तपाईँले सम्बोधन गर्ने होइन, अहिले चाहिँ तपाईँले जे यस्तो सोच छ, यो सोचमा के गर्ने होला, यसमा के परिमार्जन गर्न सकिन्छ, टुडी खेललाई कस्तो बनाउँदा हुन्छ, म चाहिँ तपाईँहरूको राय लिन चाहन्छु, यो हो डेमोक्रेटिक प्रोसेस, त्यो गर्नु पर्यो।
यो चाहिँ यो अब जस्तै अहिले सुरुमै यहाँले भन्नुभयो नि अस्थिरता अरू कारणले होइन, यी तिनवटा नेताको कारणले आएको है भनेर प्रष्टै छ त होइन, ओली, देउवा, प्रचण्ड यी तिनवटाको नाम प्रष्ट छ, जनजनले नाम लिइरहेको छ।
हो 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 नै, हो हो हो
उहाँहरूको चाहिँ नि उहाँहरूको शासन सत्ता अथवा उहाँहरूको हुकुम अथवा मनपरी पनि भनौँ होइन, उहाँहरूले जे चाहे त्यही त भइरहेको छ, उहाँहरूको म्युजिकल चेयरमा चलिरहेको छ। यो कहिलेसम्म चल्छ त फेरि?
यो त जबसम्म ती पार्टीलाई हामीले अर्को चुनावमा हराउँदैनौँ।
ए सिम्पल छ कुरा।
अब हामीले चाहिँ लोकतन्त्रमा त त्यही नै हो कि या त आन्दोलनले हो होइन, या त कसैले आन्दोलन गर्नु पर्यो र त्यो आन्दोलनबाट चाहिँ यी पार्टीहरूलाई चाहिँ अर्को चुनावसम्म हराउनु पर्यो। आन्दोलनले त फेरि अर्को राजतन्त्रै बसालिदिने त गर्दैन होइन। ठुलो हिंसात्मक आन्दोलन भयो भने त अब को आउँछ भन्ने चाहिँ भएन, त्यस्तो देखिँदैन अहिलेको सिनारीमा।
अथवा कति भन्छन् नि मान्छेहरू यो बङ्गलादेश श्रीलङ्काको नाउँ लिन्छ नि होइन।
अब मानौँ हाम्रो चाहिँ 84को चाहिँ निर्वाचनमा हामीले चाहिँ अब यिनीहरूको जुन चाहिँ जग छ, हामीले यी दललाई फेरि 84मा हामीले रोक्न सक्ने त देखिँदैन कतैबाट पनि होइन।
मलाई अर्को लागेको चिन्ताको विषय त हामी ओली देउवा प्रचण्डको गर्दै थियौँ। अस्ति नन्दबहादुर पुन माओवादीको बैठकमा उपाध्यक्ष सरको सिटमा बस्नुभएको कुरा हामीले पढि नै हाल्यौँ, सुनि नै हाल्यौँ। हिजो विराटनगर पुगेर विद्या भण्डारीले राजनीतिमा आउनु पनि सक्छु भनेर उहाँले फेरि अर्को स्टेटमेन्ट दिनुभएको छ। भनेको मतलब चाहिँ नि एउटा दुःख त छँदैन थियो, एउटा सेरेमोनियल पोस्टमा पुर्याइसकेको व्यक्ति फेरि म राजनीतिमा आउँछु भनेर जब भन्न थाल्नुहुन्छ, झ्यालबाट म छिर्छु है भनेर, अब यसले अर्को दुःख ल्याउँछ कि यसले सुख ल्याउँछ?
होइन, अब दुःख र सुखको त के कुरा गर्नु र, उहाँहरूको आफ्नो व्यक्तिगत कुरा होला होइन। तर अब सकेसम्म हामीले चाहिँ उहाँहरू राष्ट्रपति हुने र उपराष्ट्रपति हुने हैसियतको मान्छे होइन। खास चाहिँ पार्टीका एकजना एकदमै सामान्य कार्यकर्तालाई तपाईँले जब राष्ट्रको सर्वोच्च पदमा पुर्याउनुहुन्छ, त्यसले चाहिँ त्यो सर्वोच्च पदको पनि गरिमा रहेन होइन।
रहेन।
मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उहाँहरू चाहिँ राष्ट्रपतिमा गएर त्यो राष्ट्रपतिको गरिमा पनि उहाँहरूले चाहिँ कायम गर्न सक्नु भएन, उपराष्ट्रपति भएर पनि होइन। किनकि त्यो तहको मान्छेलाई होइन त्यहाँ लाने, त्यहाँ लानुपर्ने हाम्रो देशमा चाहिँ उहाँहरूभन्दा धेरै मान्छेहरू छन् जसलाई त्यहाँ लानुपर्छ। तर राजनीतिक दलहरूले त आफ्ना कार्यकर्तै लान्छन् होइन, जहाँ चाहिँ त्यही कार्यकर्तालाई लिएर गएर, त्यही भएर त हाम्रो राष्ट्रपति पदले चाहिँ त्यो खालको गरिमा बोक्नै सक्दैन। अब यता एकातिर च्यालेन्ज दिनुपर्ने छ हामीले, हिजोका राजाहरूभन्दा राम्रो गरे भन्ने होइन, धेरै जनपक्षीय भए, धेरै नागरिकको तहमा काम गरे भनेर चाहिँ त्यो एउटा सक्षमताको पनि त्यही उदाहरणसहित दिनु पर्यो, जसले चाहिँ यो मुलुकको सार्वभौमिकतालाई चाहिँ अक्षुण्ण राख्न सक्ने, त्यसका लागि चाहिँ त्यो पहल गर्न सक्ने मान्छे लानु पर्यो। अनि त्यो पनि भएन, त्यो नभएपछि त उनीहरू फर्किएर त फेरि त्यसबाट जुन शक्ति आर्जन गर्दा उनलाई मजा आइरहेको थियो होइन, त्यहाँबाट विमुख हुन चाहिँ उनीहरू चाहँदैनन् होइन। फेरि चाहिँ उनीहरूले त्यो शक्ति, त्यो वैभव भइरहन चाहन्छन्, अझ अझ त्यसभन्दा बढी हुन चाहन्छन्। त्यसका लागि त उनीहरू चाहिँ फेरि त्यो उनीहरूको चाहिँ जुन चाहिँ चरित्र हो त्यो चरित्र अनुसार ठिकै हो। हामीले चाहिँ त्यस्तो चरित्रलाई त लिएर गएका थिएनौँ कि म राष्ट्रपति भएँ, यो मुलुकले दिन सक्ने, सबैभन्दा उपल्लो पदमा त म गएँ, अब मैले यो मुलुकलाई लिनु के छ र भन्ने चाहिँ ठाउँमा भए पो हुन्छ त। अझै पनि म चाहिँ शक्तिमा आइरहनुपर्छ, मेरो चर्चा भइरहनुपर्छ, शक्तिको प्रयोग मैले गरिरहनुपर्छ भन्ने मान्छेलाई त्यहाँ पुर्याएपछि उनीहरूले फेरि त्यही नै भन्नु स्वाभाविक हो लाग्छ मलाई।
भनेको हामीले त्यो त्यस्तो राष्ट्रिय व्यक्तित्वलाई बोकेनौँ, राष्ट्रिय व्यक्तित्व नबोक्दा त्यो पदको गरिमा पनि बढेन र जसले गर्दाखेरि व्यक्ति पनि
बोकेन, नबोक भएन होइन। प्रचण्ड कहाँ रुँदै गएर उपराष्ट्रपति भए होइन, त्यो उपराष्ट्रपतिको केही काम पनि थिएन, तर अब पैसा आयो भयो, आलिसान चाहिँ उपराष्ट्रपतिको महलभन्दा ठुलो बनाएर बसिरहेछन्। अब त्यो घर चलाउनलाई त्यहाँ चाहिँ त्यो ठुलो महल बनाउनु भयो भने तपाईँलाई हात्ती दियो भने के गर्नुहुन्छ अहिले? त्यो हात्ती पाल्नलाई 4 जना 5 जना मान्छे फेरि हायर गर्नुपर्छ तपाईँ। हामीले नेतालाई यस्तो बनाइदिएका छौँ। अब एउटा मन्त्रीको छोरा मन्त्री हुँदाखेरि मन्त्री हुने 9 महिना हो, अब छोरालाई आफ्नो हैसियतभन्दा ठुलो चाहिँ विश्वविद्यालयमा बाहिर पठाइसक्छ, अनि त्यसलाई खर्च कहाँबाट पुऱ्याउने? त अर्कोचोटि फेरि चाहिँ केही पद पाउनलाई फेरि रुँदै जानु पर्यो नेता कहाँ होइन। अनि यो सबै बिग्रिरहेको कारण के हो भन्नुहुन्छ भने त्यही परिक्रमा गरिरहनु पर्यो कि मान्छेहरूले हो, किनभने तपाईँका आफ्ना व्यवहारहरूलाई नै यस्तो चाहिँ तपाईँले लेन्दी बनाइसक्नु भएको छ, यस्तो अप्ठ्यारो बनाइसक्नु भएको छ कि त्यही राजनीतिबाट चाहिँ दोहन नगरिकन तपाईँको त्यो तपाईँले बनाएकै दरबार चल्दैन कि
यही चक्रमा चाहिँ होइन हाम्रो। तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन कि हाम्रो नेताहरूले नै आफैले ल्याएको प्रणालीलाई आफैले चाहिँ किरा पार्ने काम गरिराख्नु भएको छ भनेर?
होइन। त्यो त हुँदै हो नि। यो प्रणाली कसले ल्याएको र? यो प्रणाली ल्याएको त काङ्ग्रेसले हो, काङ्ग्रेसकै नेतृत्वमा यो प्रणाली आएको हो होइन। किनभने यसप्रति वफादार पनि काङ्ग्रेस नै छ। काङ्ग्रेसले गरेको चाहिँ के छ भने एउटा राम्रो काम काङ्ग्रेसले गर्छ, त्यसपछि त काङ्ग्रेस सुत्छ होइन। काङ्ग्रेसले के हो भने निरङ्कुश राजतन्त्रलाई पनि उसले लोकतान्त्रिक चाहिँ ट्र्याकमा लिएर आउँछ होइन। राजा निरङ्कुश भयो भने काङ्ग्रेस लडिहाल्छ। अनि कम्युनिस्ट निरङ्कुशता, त्यो कम्युनिस्टहरू पनि त जहिले पनि सशस्त्र सङ्घर्ष गर्ने भन्छन्, अनि त्यसपछि चाहिँ त्यो हिंसात्मक आन्दोलनलाई पनि काङ्ग्रेसले चाहिँ ल्याउँछ होइन। ल्याएको चाहिँ काङ्ग्रेसले नै हो।
यहाँ चाहिँ यो ठाउँसम्म होइन। तर त्यहाँ आइसकेपछि काङ्ग्रेस सुत्छ क्या, त्यसपछि लोकतान्त्रिकरणको प्रक्रिया सबै बन्ध्याकरण हुन्छ उसको। त्यति निरङ्कुश हुँदासम्म चाहिँ उसको आफ्नो स्पेस चाहिँ नहुने हुनाले त्यहाँसम्म काङ्ग्रेसले जहिले पनि जितेको छ कि, त्यो 7 सालदेखि निरन्तर जितेको छ काङ्ग्रेसले, त्यसपछि सुत्छ।
त्यसपछि सुत्छ।
अनि काङ्ग्रेस सुतेपछि फेरि निरङ्कुश तन्त्रहरू चाहिँ कम्युनिस्टको निरङ्कुशता र राजावादीहरूको निरङ्कुशताले फेरि टाउको उठाउन थाल्छ होइन।
अहिले कसको निरङ्कुशता छ?
अहिले त दलतन्त्र पनि भन्, यसलाई चाहिँ ओलिगार्की भन्छ होइन, यसलाई अल्पतन्त्र पनि भन्नु, दलतन्त्र भन्नु, खास गरेर नेतातन्त्र छ क्या अहिले। तिनजना नेता भएपछि राजनीति जता पनि जान्छ। अस्थिरताको यो मूल कारण चाहिँ त यही हो नि त, नत्र यी तिनजना नेताले जतिवटा समीकरण बनाए यो चाहिँ सङ्घीयता ध्वस्त हुनुको कारण त त्यो हो नि त। यहाँ चाहिँ समीकरण बदल्छन्, त्यसपछि सातवटै प्रदेशमा चाहिँ हलचल मचिन्छ, भागदौड सुरु हुन्छ, एउटा मान्छेले सरकार गिराउँछ, अर्को मान्छेले सरकार गिराउँछ, त्यसपछि चाहिँ विभिन्न खालका चाहिँ के के गुन्डाहरू चाहिँ आए भन्छन् नि होइन, कहाँबाट चाहिँ के मनाङ्गे आए भन्छ, कहीँबाट रोज राणा आए भन्छ, कहिले के भन्छ, अनि यिनैबाट चाहिँ सरकार गिराउने र एकजनाले गिराउने र चाहिँ बचाउने हुन्छ होइन।
कहिले मनाङ्गे आउँछ, कहिले कोरा।
त्यसपछि उनीहरूलाई मन्त्री दिनुपर्ने हुन्छ, अनि व्यवस्था बदनाम हुन्छ। यी सबै कुराहरू जुन भइराखेका छन् यसमा चाहिँ यी तिनजना नेताहरूको कारणले भएको अस्थिरता हो।
अब यसको तोड भनेको चाहिँ नि अघि यहाँले भनिहाल्नुभयो चुनाव।
अब दलतन्त्रलाई हामीले चाहिँ कसरी निराकरण गर्ने भन्ने महत्त्वपूर्ण प्रश्न हो अहिलेको होइन। दलतन्त्रलाई हामीले चाहिँ यी दलहरूले तपाईँ हेर्नुभयो भने टोटल कहीँ पनि हाम्रा इन्स्टिट्युसनहरू जाम गर्ने, हाम्रा चाहिँ जुन इन्स्टिट्युसन छन् यसलाई जाम गर्ने भनेको दुई तरिका छ। एउटा कर्मचारी सरुवा के अरे कर्मचारी रिटायर भएपछि कहाँ जाने भन्ने पहिले नै कर्मचारीले त्यो विधेयक ड्राफ्ट गर्दा नै बनाएको छ, त्यसबाट पुरै रोकिदिनुपर्छ त्यसलाई। जबसम्म त्यो कर्मचारी तन्त्रलाई चाहिँ रिटायर भएपछि तपाईँले चाहिँ फेरि चाहिँ विभिन्न चाहिँ निकायका प्रमुख बनाउनुहुन्छ नि, त्यहाँबाट कुनै परिणाम आउँदैन र त्यो चाहिँ नेतालाई चाहिँ भ्रष्टाचार, नेतालाई उन्मुक्ति दिनका लागि ती ठाउँहरू रोक्छ क्या उसले होइन। तपाईँ अख्तियारमा कस्ता मान्छे जान्छन् भन्ने हेरि देखिराख्नु भएको छ नि, अख्तियारमै गएकै अख्तियार नै का प्रमुखहरू नै अख्तियारले फेरि थुन्छ। त्यति अविश्वसनीय बनाइदिए त्यति राम्रो संस्थालाई। कुनै एउटा इन्टिग्रिटी भएको राम्रो मान्छे जाने हो भने त्यस्तो हुँदैन, जो आम नागरिकबाट जानु पर्यो क्या त्यस्ता ठाउँहरूमा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज मैले मुमाराम खनालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।